आज हामीसँग कुराकानीको क्रममा नायिका शुभेच्छा थापा हुनुहुन्छ। लामो समय भयो मिडियादेखि एकदमै टाढा पनि हुनुभएको र एकदमै धार्मिक हुनुभएको छ, एकदमै मेडिटेसन गर्ने, एकदमै धेरै हरे कृष्णलाई फलो गर्नेमा पछिल्लो समय हुनुहुन्छ र धेरैले हरायो हराउनु भयो भनेर भनिराख्नु भएको थियो। त्यो भएको भएर आज हामी थोरै कुराकानीको लागि जोडिँदैछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
हरे कृष्ण भन्नुपर्छ क्या हो?
हरे कृष्ण भन्नुपर्छ एकदम। र म तपाईँको कुरामा मक्ख परेँ क्या एकछिनसम्म, हराउनु भयो भन्नुभयो। हराउनु भन्दा पनि अलिकति धेरै चाहिँ देखिए जस्तो लाग्छ म आफूले आफूलाई। पहिला चाहिँ हराएको रहेछु यही संसारमा, अहिले चाहिँ धेरै उजागर भएर माथि आएर देखिन थालेको छु। जसरी कमलको फुल फुल्छ र त्यहाँ चाहिँ पङ्खहरू खुल्दै जाँदा बिचको जुन भाग छ त्यो बिस्तारो खुल्दै आउँछ नि, त्यसरी म पनि खुल्दै आएँ जस्तो फिल हुन्छ क्या अहिले चाहिँ।
ओके, एकदमै धार्मिक हुनुभयो होइन, हरे कृष्ण कृष्णलाई फलो गर्नुभयो, दीक्षित पनि हुनुभयो तपाईँ।
हजुर हजुर।
यो खासमा किन हो, यो अर्कै संसारमा लाग्नुभयो भनेर भन्नुहुन्छ धेरैले, खासमा किन यो फिल्मी क्षेत्र छोडेर चटक्कै धार्मिक हुनुभयो तपाईँ?
विशेष गरी भन्नुपर्दा यो मैले चाहेर भएको होइन है। पहिलो कुरा हामीले चाहेर संसारमा केही पनि हुँदैन, परिवर्तित हुने दिन आफै आउँछ। कृष्ण भगवान्ले भन्नुभएको छ म नै समय हुँ भनेर। समय नै उहाँ भएपछि त उहाँले मलाई पनि आफूतिर आकर्षण गर्नुभयो, एट्र्याक्सन उहाँको होइन, म पनि उहाँतिर एट्र्याक्सन भएँ। अर्को कुरा के हुन्छ भनेदेखि धर्म कर्म भनेको मान्छे कि त एकदमै निराश भएर संसारसँग एकदमै निराश भएर चाहिँ ऊ धर्ममा लाग्छ भन्ने भनाइ छ होइन, कि त एकदम पागलपन भएर लाग्छ भन्ने छ होइन। हाम्रो भौतिक जगतको कुराहरू सुन्दाखेरि त त्यो फिल हुन्छ नि त। मलाई पनि धेरैले ए एकदमै फिल्महरू नचलेर एकदम ऊ पनि एकदमै स्याड भयो, अब त्यस्तो अवस्थामा पुगेपछि डिप्रेसन भयो हो, डिप्रेसनमा पुगेपछि भगवान्को सहारामा पुग्यो भन्नेहरू चाहिँ धेरै भेटिए भनौँ न, अथवा त्यो सोच पनि उहाँहरूलाई आयो होला। तर त्यो कुरा केही पनि होइन। जस्तो फिल्म चल्नु नचल्नु अथवा हुनु नहुनु, सम्पत्ति पाउनु नपाउनु भनेको आफ्नो ठाउँको कुरा हो। स्ट्रगल गरिन्छ, काम गरिन्छ, आफ्नो ठाउँको कुरा हो। तर समय आएको चाहिँ हो रहेछ कि भगवान्ले मलाई एक्सेप्ट गर्नुभएको रहेछ र उहाँले उहाँतिर एट्र्याक्सन गर्नुभएको रहेछ मलाई।
धेरैले भन्नुभयो बिचमा शुभेच्छा थापा चाहिँ डिप्रेसनमा हुनुहुन्छ, डिप्रेसनको शिकार भएकै कारणले गर्दाखेरि धार्मिक हुनुभयो भन्ने पनि तपाईँलाई आरोप लाग्यो। यसको खण्डन चाहिँ तपाईँ कसरी गर्नुहुन्छ?
साँच्चै भन्नुपर्दा मलाई डिप्रेसन कसरी देख्नुभयो मिडियामा? मलाई त सबैले हाँसी खुसी मात्रै देख्नुहुन्छ अरे। अहिले पनि म हाँसेकोमा जेलेस हुनेहरू धेरै देख्छु म त होइन। अनि प्रायः म कहिले पनि डिप्रेस्ड भएर एकदमै मिडियामा त्यस्तो त्यो मेरो फिल्मले मलाई दुःख दियो अथवा यो त्यो भनेर चाहिँ त्यसरी हिँडेको चाहिँ कहिले पनि थिइनँ। तर कस्तो हुन्थ्यो भनेदेखि म जुन बेला मिडियामा चारैतिर वाह वाह गरेर जसरी म भनौँ न त्यो मिडियामा एउटा थिएँ, एउटा त्यो पर्सन जहाँ एउटा स्टारको रूपमा, एउटा ताराको रूपमा जब हावामा मान्छे उठ्छ नि, त्यो पछि जमिन त एक दिन झर्नुपर्छ नि होइन। जब म त्यो दिन जमिनमा झर्छु त्यो दिन चाहिँ मेरो अवस्था के हुन्छ भनेर चाहिँ त्यति बेला नै म सिरियस हुने चाहिँ गर्थेँ है। मलाई त्यो फिल हुन्थ्यो कि आज मलाई मसँग मिडिया छ, सबै चिज छ, म एकदम त्यो लेभलमा छु, हाइएस्टमा छु, अथवा मैले चलचित्रहरू गर्दैछु, चले पनि नचले पनि एक किसिमको माहौल त छ नि मसँग होइन। हरेक साथीहरू मेरो अगाडि पछाडि घुमिराखेका छन्, रमझम छ, रमाइलो छ होइन, त्यहाँ अब एकदम झुमी झुमी नाच्ने अवस्था छ। तर म जुन दिन एक्लो हुन्छु त्यो दिन मेरो अवस्था के हुन्छ त? वास्तवमा हामीले खोजेको के हो होइन? त्यही दिन सधैँ रहिरहन्छ त मेरो होइन। त्यो चाहिँ मलाई एकदमै मलाई भित्रदेखि त्यो मनमा एकदम गहकिलो विषय चाहिँ म माथि उठिरहन्थ्यो कि त्यति बेला नै। र मैले बिस्तारै बिस्तारै मिडियाहरूमा आउन छोडेको कारण पनि यही हो कि जस्तो जब म मिडिया बिना बस्छु, घरमा बस्छु भने मेरो फिल के हुन्छ त? भोलि म पागल पनि हुन सक्छु अथवा डिप्रेस पनि हुन सक्छु। त्यति बेला चाहिँ मैले गर्नुपर्ने के हो त भनेर त्यो फिल चाहिँ भइरहन्थ्यो। त्यो हुँदा हुँदै सायद भगवान्तिर एट्र्याक्सन हुनलाई होला होइन, त्यो कुराहरूले चाहिँ अलिकति मलाई बढी त्यो एट्र्याक्सन भएको त्यस्तो धार्मिक कुराहरूलाई। र पछि के फिल भयो भनेदेखि ए भनेपछि त हाम्रो जीवनमा हरेक चिज हामीले पाउँदा पनि त्यो भित्र एउटा मनमा खिन्नता चाहिँ भइरहने कि जस्तो जति नै नाम मिडियामा आओस्, जति नै फिल्म चलोस् नचलोस् अथवा जेसुकै होस्, एकदम हाई हाई पोजिसनमा पुग्दाखेरि पनि एक किसिमको भित्र मनमा खिन्नता चाहिँ, किनभने आज त म छु, भोलि अर्कोले आएर मलाई उछिन्छ होइन, डाहा ईर्ष्या, फेरि भोलि अर्कोले उछिन्दा मैले के गर्ने, अथवा फेरि अर्को फिल्म गर्दाखेरि कुन पोजिसनमा हुन्छु म, अथवा मैले कस्तो काम गर्ने, मैले गरेको पुगेकै छैन, म के खोजिरहेको छु, कहाँ गइरहेको छु, त्यो फिल चाहिँ भइरहन्थ्यो क्या। अब त्यो हुँदाखेरि के हुँदो रहेछ भने मान्छेको इच्छा त कहिले पनि समाप्त हुँदैन रहेछ।
तपाईँ अहिले सन्तुष्टि हुनुहुन्छ? यता कृष्णको एउटा भक्तको रूपमा हुनुहुन्छ होइन, तपाईँ दीक्षित पनि भइसक्नु भएको छ, सायद पहिलोपटक होला हाम्रो चलचित्र क्षेत्रमा लागेर होइन यसरी धार्मिक भएर दीक्षित हुनुभएको नायिका तपाईँ नै पहिलोपटक हुनुहुन्छ र यसको लागि पढ्न पनि पर्छ होइन, लामो समयसम्म तपाईँले अध्ययन गरेर दीक्षित हुनुभएको हो।
हजुर, हो हो, हजुर, पर्छ हजुर, एकदमै 3 इयर्स कोर्स गरेको छु मैले इस्कोनबाट।
अहिले चाहिँ के छ, अहिले तपाईँ एकदम आनन्दित हुनुहुन्छ?
मलाई हेरेरै थाहा पाउनु न। साँच्चै भन्नुपर्दा मैले त्यो फेसबुकमा पोस्ट गरेको होइन, मेरो पोस्टहरू हेर्दा सबैजना भन्नुहुन्छ बाटोमा यसरी झुमी झुमी तिमी नाचेको देख्दा त मलाई पनि कस्तो इस्कोन आउनु मन लाग्छ भनेर धेरै कलाकारले भनिसक्नु भएको छ मलाई होइन। यस्तो हुँदो रहेछ कि संसारमा करोडौँको सम्पत्ति होस्, करोडौँको गाडी चढौँ हामी होइन, अरब पर्ने नै गाडी चढौँ न एउटा होइन, तर जब भगवान्को मन्दिरमा पुगेर भगवान्को आशीर्वाद पाएको जब फिल हुन्छ नि, त्यति बेला जुन आनन्द र जुन सन्तुष्ट मिल्छ नि भित्र मनदेखि, त्यो फिल कहिले पनि मिल्दैन क्या, त्यो आउँदैन। अहिले जति आनन्द मलाई आइरहेछ नि, अह त्यो मैले कहिले पनि पाइनँ कि। म नम्बर 1 सेलिब्रिटी भएर मिडियामा म हिँड्थेँ, इन्टरभ्यू दिँदै हिँड्थेँ, त्यति बेला पनि मलाई त्यो फिल भएन कि, भित्रदेखि आनन्द नै आउँदैन थियो क्या। कस्तो भने त्यहाँ सबै चिज थियो नि मसँग, ईर्ष्या थियो, डाहा थियो भनौँ न। मान्छेहरूको मिडियामा जाँदाखेरि पनि अब एकदमै भित्रभित्र चाहिँ कस्तो भनेदेखि बाहिर मैले हाँसेर बोले पनि भित्रभित्र चाहिँ भोलिको दिन मेरो के होला त्यो मात्र आइरहने एक किसिमको होइन। अहिले चाहिँ आफूले आफूलाई सेफ फिल गरिन्छ क्या, भोलिको दिन मेरो यत्तिकै बित्छ, किनकि हरिकीर्तन गर्दै बित्छ, नाच्दै बित्छ, खाँदै बित्छ, उफ्रिँदै बित्छ क्या। किनभने यसको लागि चाहिँ कोही पनि शत्रु छैन कि जो आएर चाहिँ मलाई मेरो भगवानको नाम कीर्तनको ठाउँमा आएर चाहिँ मलाई चाहिँ भगवानको नाम कीर्तन गर्न नदियोस्, अथवा मलाई अप्ठ्यारो ठाउँमा पारिदियोस्, अथवा म चाहिँ योभन्दा तल्लो स्तरमा झर्नु परोस् कि। भगवानको जब शरणमा परिन्छ, शरणागतिमा आइन्छ, भगवानले कहिले पनि उसलाई चाहिँ तल्लो गतिमा पुर्याउनुहुन्न कि। अहिले पनि मैले महसुस गर्दै गरेको हुन्छु कि मलाई कहाँ लानुपर्छ, कुन ठाउँमा लानुपर्छ, र मैले गरेको क्रियाकलापले भनौँ न मलाई कस्तो खालको सम्मान दिलाउनुपर्छ, त्यो भगवान्कै जिम्मेवारी हुन्छ।
कुनै बेलाको तपाईँ नम्बर 1 नायिका होइन, तपाईँको चर्चा एकदमै धेरै हुन्थ्यो स्टेजमा, फिल्महरूमा, म्युजिक भिडियोहरूमा होइन, धेरैमा तपाईँले भिलेनको रोल पनि गर्नुभएको छ, धेरैमा नायिकाकै रूपमा पनि परिचित हुनुभयो, बिचमा मुभी पनि बनाउनु भयो, कतिपय मुभीहरू चले, कतिपय मुभीहरूले त्यति धेरै सफलता पाउन सकेन।
हजुर, हो, हजुर।
त्यो पुरानो दिनहरूलाई चाहिँ कतिको मिस गर्नुहुन्छ तपाईँ?
साँच्चै भन्नुपर्दा त्यो मेरो कर्म थियो, अहिलेको मेरो धर्म है। धर्म र कर्मलाई हामीले सँगसँगै लानुपर्ने रहेछ क्या। अहिले के मिस गर्छु भने त्यति बेला मैले धर्मलाई सँगै किन ल्याइनँ होइन, सायद मैले धर्मलाई सँगै त्यति बेला पनि ल्याएको भए मेरो कर्म र धर्म दुइटै सफल हुन्थ्यो, दुइटै राम्रो हुन्थ्यो। हुन त सफल भयो, तर कस्तो भयो भने मेरो धर्म सफल भएन, मेरो आधा जिन्दगी बेकार गयो जस्तो फिल हुन्छ कि अहिले चाहिँ आएर। किनभने आधा जिन्दगी मेरो बेकार गयो हेर्नु है, किनभने आधा जिन्दगी मैले भगवान्को नाम बिना बिताएँ कि। हामी मनुष्य जुनी भएर हेर्नुहोस् है, मनुष्य जुनीमा हामी जन्मिँदाखेरि नै भगवान्लाई चाहिँ हामीले बाचा गरेर आएका हुँदो रहेछौँ कि। आमाको पेटमा हुँदाखेरि नै यति धेरै त्यो 9 महिनामा यति धेरै दुःख कष्ट पाएको हुन्छ, त्यति बेला नै भगवान्सँग चाहिँ दुई हात जोडेर प्रार्थना गरेर म जन्मिने बित्तिकैदेखि हजुरको भजन गर्छु, कर्म पनि गर्छु, भजन पनि गर्छु भनेर बाचा गरेर आएको हुन्छ। आउने बित्तिकै बाबा आमाको अनुहार देखिन्छ, संसारको अनुहार देखिन्छ, देखिने बित्तिकै अब त्यो हाम्रो संस्कार कस्तो छ, फ्यामिली कस्तो छ, त्यो अनुसार हामी त्यो भुलिँदै गइन्छ होइन। मेरो आधा जिन्दगी चाहिँ बेकारै गएछ भन्ने फिल हुन्छ क्या अहिले पनि मलाई।
पुरानो दिन त्यो फिल्महरू खेलेको चलचित्र क्षेत्रको कतिको त्यो याद आउँछ?
कस्तो हुन्छ भनेदेखि गरेँ मैले चलचित्र क्षेत्रमा काम गरेँ एकदम। अहिले पनि पुराना चलचित्रहरू हेर्दाखेरि ओहो मैले कर्म गरेछु, राम्रै गरेछु, धर्मलाई कम गरे पनि कर्म छोडेको रहेन रहेछ, कर्म चाहिँ गरेछु, अहिले पनि गर्दैछु कर्म। किनभने हाम्रो धर्ममा लाग्ने बित्तिकै कर्म टोटली छोड भनेको छैन, आफै छुट्छ। जुन दिन मलाई कर्म पुग्यो, मेरो मेरो भाग हो त्यो। मैले जब कर्मबाट विमुख भएर अगाडि लाग्ने बित्तिकै भगवान्ले पनि मलाई एक्सेप्ट गर्नुहुन्न रे, शास्त्रमा लेखेको रहेछ, भर्खर पढ्दा बुझेँ मैले होइन। जस्तो तपाईँले मिडियाको कर्म गरिरहनु भएको छ, मैले एउटा एक्ट्रेसको कर्म गरिराखेको छु होइन, यो हाम्रो कर्म हो। यसलाई छोडेर हामी धर्ममा मात्र लागेर भोलि चाहिँ अब जोगी बनेर एकदम होइन बाजा बजाउँदै हिँड्यौँ भने त्यो चाहिँ भगवान्ले हामीलाई एक्सेप्ट गर्नुहुन्न नै भनिएको छ कि। त्यो भएर हामीले धर्म र कर्मलाई सँगसँगै लाने र नराम्रो व्यवहार नगर्ने होइन, कसैलाई दुःख नदिने, दया धर्म सबै कुरा बटुलेर अगाडि बढ्नु भनेर भनिएको रहेछ। हुन त पहिला पनि धर्म त नगरेको होइन, गरेको, तर बुझेर गर्नु, नबुझी गर्नु अथवा सम्पूर्ण रूपमा बुझेर कस्तो चाहिँ धर्म गर्नु पर्दो रहेछ भनेर थाहा पाएर गर्नुमा चाहिँ फरक हुँदो रहेछ कि।
ओके, अहिलेको चलचित्रहरू कतिको हेर्नुहुन्छ तपाईँ?
साँच्चै भन्नुपर्दा चलचित्र हेर्न बिल्कुलै छोडिदिएँ भने पनि हुन्छ, अहिले हेरेकै छैन।
हेर्नुभएकै छैन। किन हो? तपाईँ त यत्रो नाम चलेको नायिका, धर्ममै लागे पनि त त्यो आफ्नो पुरानो कर्महरू मिस हुन्छ भनेर कि अथवा मनैदेखि हेर्न मन लाग्दैन नेपाली चलचित्र?
हजुर, वास्तवमा नढाँटिकन भन्नुपर्दा 3 घन्टा एउटा चलचित्रलाई टाइम दिँदा मलाई त्यो टाइम वेस्टेड भएको फिल हुन्छ अहिले। किनभने मैले एउटा शास्त्रको एउटा च्याप्टर मात्र पढेँ भने पनि त्यहाँ ठुलो ज्ञान पाउँछु कि मैले। तर मेरै चलचित्र पनि हेर्नु न, कति चलचित्र हेर्दाखेरि त्यहाँ कुनै पनि न त समाजलाई कुनै ज्ञान दिएको देखिन्छ होइन, एउटा एन्टरटेन मात्रै देखिन्छ कि त्यहाँ एकछिन बसेर रमाइलो, अनि त्यसपछि हेर्नुहोस् त अब आफ्नै चलचित्र फिल हो भन्नलाई गाह्रो लाग्छ, तर त्यहाँ नग्नता छ, एउटा घर परिवारसँग झगडा छ, रिस छ, डाहा छ होइन। सबै कुरा के हुन्छ भनेदेखि त्यहाँ गइसकेपछि मनस्थितिमा घर आउँदाखेरि कि त कसै भनौँ न घरको परिवारप्रति रिस डाहा बोकेर आइन्छ, कि त आफूसँग हुने पार्टनर भनौँ श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्डप्रति चाहिँ भन केही न केही डाहा रिस डाहा आउँछ, किन फिल्ममा झल्काइन्छ कि ती चिजहरू होइन। ती चिजहरू लिनु भनेको चाहिँ अलिकति वेस्टेड टाइम लाग्छ, लिनुपर्छ सर्टेन टाइममा कुनै बेला हेरियो भने पनि एकदमै अब राम्रो एउटा कल्चरल त्यस्तो खालको मुभीहरू भयो भने हेर्दा राम्रो होइन, गर्दा राम्रो। तर एउटा एन्टरटेन दिने चलचित्र मात्रै हेर्दाखेरि चाहिँ मलाई चाहिँ होइन, अहिले आएर लास्ट एउटा सिचुएसनमा मैले शास्त्रको ज्ञान लिएँ अहिले इस्कोनमा गएर होइन, 2 वर्षसम्मको मेरो पढाइ, 1 वर्षको मेरो प्र्याक्टिकल कोर्स गर्नुपर्छ हामीले, त्यो सबै गर्दाखेरि चाहिँ मैले बुझ्दा यस्तो लाग्यो कि फिल्मी क्षेत्र फिल्म हेरेर बस्नु हाम्रो लागि ठिक होइन।
तर तपाईँ समयको
एकदमै हो, मैले भनेँ नि अघि म नायिका हो, त्यो मेरो कर्म थियो। मैले अघिल्लो जन्ममा केही टाइम कर्म छोडेको थिएँ होला सायद, त्यो पुरा गर्नु थियो होइन, नत्र त म जन्मिँदै धार्मिक भएर धर्मको एउटा गुरु माता भएरै बस्थेँ होला सायद होइन। यो लाइफको बिच पार्टदेखि चाहिँ मलाई भगवान्ले एट्र्याक्सन दिएर किन तान्नुभयो भन्दाखेरि मेरो अघिल्लो जन्मको कर्म जुन मेरो थियो फिल्मी करियर त्यही बाँकी थियो होला सायद, त्यो पुरा गर्नुपर्ने।
जस्तो अहिले त नेपाली चलचित्रहरू मजाले चल्न थाले हल हलमा होइन।
हजुर,
केही समय अगाडि चलेको बाह्र गाउँ, जसमा विराज भट्टको छोरा समीर भट्टले अभिनय गर्नुभएको थियो, जुन चलचित्रको एकदमै धेरै चर्चा परिचर्चा भयो।
हो,
चर्चा परिचर्चा चाहिँ तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
सुन्छु सुन्छु, बिल्कुलै सुन्छु। के हुन्छ भनेदेखि पुरै 3 घन्टा पो दिन सक्दिनँ त, तर एउटा प्रोमो त हेर्न सक्छु नि, देशमा के भइरहेछ त्यो न्युज त हेर्न सक्छु नि, हेर्छु। मलाई थाहा छ बालेनजी के गरिरहनु भएको छ, हाम्रो प्रधानमन्त्रीजी के गरिरहनु भएको छ, कुन चलचित्र कस्तो चल्यो, कुन नायिकाले के बोल्नुभयो होइन, कसले के गरिरहनु भएको छ, सम्पूर्ण कुरामा अपडेट चाहिँ हुन्छु। तर 3 घन्टा एउटा चलचित्रलाई दिएर चाहिँ म हेर्दिनँ कि त्यो चाहिँ अलिकति कम पऱ्यो। किन भन्दाखेरि अलिकति भए पनि एक त आधा जीवन नै खेर गइसक्यो, आधा जीवन पनि बाँकी छ कि छैन थाहा छैन, के थाहा होइन, के थाहा न भोलि नै मर्न लेखाएको छ कि। अब छिटो छिटो मलाई भगवान्को कृतिहरू सुन्नु छ, छिटो छिटो मलाई भगवान्को हुनु छ क्या, त्यही मात्र आउँछ क्या एकदम भित्रैदेखि। अनिखेरि होइन मैले धेरै टाइम वेस्ट गर्नु हुँदैन। वास्तवमा भन्ने हो भने हामीले घर परिवार सबैलाई दिने टाइम पनि छिटो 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 काम सकाएर छिटो यो 16 माला गर्छौँ हामी, यो मेरो नियमित 16 माला 108 दाना हुन्छ एक मालामा। 16 माला गर्दा कमसेकम हजुरको एकदम फास्ट गर्ने मान्छेलाई 2 घन्टा आधा लाग्छ, ढिला गर्नेलाई लगभग 3 घन्टा लाग्छ। हेर्नुहोस् है, त्यो एउटा एकाग्र भएर त्यो गर्नु पनि त ठुलो कुरा हो नि। अहिले फेरि कलियुगको महामन्त्र भनेको हरे कृष्ण महामन्त्र भनिन्छ है, यो महामन्त्रले मात्र तार्छ मान्छेलाई भनेको छ क्या। भनेपछि त जब बुझिसकियो, पढिसकियो, जानिसकियो भने त टाइम वेस्ट गर्ने ठाउँै छैन। के थाहा भोलिको दिन मेरो होइन कि, पर्सिको दिन मेरो होइन कि, बल्ल त भगवान्ले एक्सेप्ट गर्नुभएको छ मलाई, बल्ल त आफूतिर एट्र्याक्सन गर्नुभएको छ होइन। नत्र भनेदेखि त हाम्रो जीवन के छ हेर्नु त, रात दिन हामी मानिलिउँ अब मांस भक्षण त्यत्तिकै छ होइन, अब त्यहाँ अब मदिरापान त्यत्तिकै छ, हर कुरा त्यत्तिकै छ, त्यसैमा हामी छौँ नि त। तर त्यो हाम्रो दोष होइन नि त हाम्रो। अब हाम्रो कल्चरमा कति कुरा पक्रिँदै आयो होइन, अब हाम्रो फ्यामिली परिवारमा त्यो कुरा हुँदै आएको कुरा हो। यदि हाम्रो कल्चरमै थिएन भने त हामीले अवश्य त्यो कुरा गर्दैनौँ थियौँ होला। तर त्यो कुरा गर्नुहुन्न भनेर अब दिमागमा आयो भने पनि त्यो ठुलो कृपा भयो। अहिले आएन भने पनि कुनै दिन आउँछ है भनेर कृपा लिने चाहिँ आशा चाहिँ गरेर बसिरहनु पर्ने रहेछ।
जीवन के रहेछ त? यत्रो लामो समय भयो तपाईँले सङ्घर्ष गर्नुभएको, धर्ममा लागिराख्नु भएको छ। पक्कै पनि हामी सबैजना धार्मिक हुनुपर्छ, केही न केही चिजमा आस्था राख्नुपर्छ, हामीले मेडिटेसन गर्नुपर्छ, दिमाग शून्य बनाउनुपर्छ, एकाग्र भएर काम गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यो पक्कै पनि रियालिटी पनि हो। के रहेछ? तपाईँले अघि कस्तो मिठो शब्दहरू भन्नुभयो कि के थाहा न भोलि नै पो जान्छु कि भनेर भन्नुभयो। साँच्चै त्यो रियालिटी हो होइन? त्यही भएको भएर के रहेछ जीवन, कसरी बुझ्नु भएको छ तपाईँले?
सही कुरा एकदमै। हेर्नु, बुढेसकालमा गएर धर्म गरौँला भनेर कहिले नभन्नु कि के थाहा बुढेसकाल आउँछ कि आउँदैन, हामीले देख्छौँ कि देख्दैनौँ होइन। वास्तवमा मनुष्य जीवन भनेको नै हामी जन्मिँदा नै हाम्रो स्वभावै धार्मिक स्वभाव हो कि। हामीलाई हाम्रो फ्यामिली परिवारको परिवेशले चाहिँ हामीलाई भनौँ न त्यो स्वभावबाट परिवर्तित गराइदिएको हो क्या। किनभने मेरो फ्यामिली यदि माछा मासु नखाने फ्यामिलीमा म जन्मेको भए म जन्मिँदै धार्मिक भएँ कि भइनँ, उहाँहरूले खुवाउँदै खुवाउनुहुन्न। अब म जन्मेपछि माछा मासु खाने परिवारमा जन्मेपछि म जन्मिँदै मांस भक्षण गर्ने अब परिवारमा परेँ, म बनेँ। हेर्नु त बच्चैमा अब कलेजोको रस खुवाउने हाम्रो चलन छ। अब कस्तो भइदियो भनेदेखि जीवन भनेको के रहेछ भनेदेखि हामीले सिर्फ भगवान्को ऋणी भएर आएका रहेछौँ कि हामी आत्मा हौँ, हामी यो शरीर होइन। पहिलो लेभल पढ्नुपर्छ हामीले नै यही कि यो शरीरै हाम्रो होइन, यो ऋणमा पाएको छ यो शरीर हामीले। हामी जब 84 लाख योनिमा जान्छौँ, किरा मकौरा रुख सबै बनेर घुम्दै घुम्दै एउटा योनिबाट घुमेर गएर फेरि भगवान्को चरणमा पुग्छौँ रे। अनि भगवान्सँग फेरि प्रार्थना गर्छ, भगवान् एकचोटि मलाई मनुष्य जुनी दिनुहोस् न, म भजन कीर्तन गर्छु, हजुरको धाममा आउन चाहन्छु म भन्दा भगवान्ले तिम्रो बेला भएको छैन, तिमी जाऊ अर्को जुनीमा जाऊ भनेर पठाउनु। तिमीले किनभने तिमीले ठुलो गल्ती गरेर तल झरेका छौ, किनभने हामी भगवान्को धामकै हौँ, हामी उहाँकै सन्तान रहेछौँ है। हामीले माथि पनि केही गल्ती गरेर तल झारेको रहेछ, तल आएका रहेछौँ हामी। त्यो गल्ती चाहिँ के रहेछ भन्नुहोस् त, मै भगवान्, मै ठुलो र मै लिडर, म मन्त्री, म राजा होइन। भगवानको धाममा त सबै दास दासी मात्रै चल्छ, भगवान एक्लो हुनुहुन्छ, उहाँ राजा पनि उहीँ हुनुहुन्छ, भगवान पनि उहीँ हुनुहुन्छ, सर्वेश्वर उहाँ नै हुनुहुन्छ नि। तर हामी भगवानको धाममा हुँदा पनि भगवानको पार्षद भएर पनि हामीमा के भाव आउँछ अरे कहिलेकाहीँ भनेदेखि म पनि त भगवान जस्तै हो नि, म पनि भगवान बन्न सक्छु भन्ने भाव आइसकेपछि ल जाऊ तिमी गएर पृथ्वी लोकमा गएर भगवान बनेर आऊ भनेर पठाउनुहुन्छ अरे। त्यही भएर धेरै यहाँ बाबाजीहरू देखिन्छ, माताजीहरू देखिन्छ, जसले आफूले आफूलाई म माता आफै हुँ, म भगवान आफै हुँ भन्नुहुन्छ नि त होइन। उहाँहरू त्यस्तो भन्नुहुन्छ भनेर उहाँहरू भोग्नलाई आउनुभएको, त्यस्तै हामी पनि भोग्न आएको रहेछौँ कि। त्यो भएर हाम्रो स्वभाव हामी त्यत्रो 84 लाख योनि जुनी पार गर्दै भगवानको चरणमा जाँदै माफी माग्दै फेरि अर्को कुकुर बन्दै फेरि के बिरालो बन्दै के बन्दै के बन्दै के बन्दै के बन्दै गरेर लास्टमा आएर भगवान्ले ल यो अति नै गर्यो यो जीवले, ल अब यो जीवलाई चाहिँ अब मनुष्य रूप दिनुपर्छ। तर मनुष्य रूप दिनलाई पनि त तिमीलाई मनुष्य चोला त चाहियो, यो शरीर भनेको त लुगा जस्तो अरे कि हाम्रो लागि, यहाँभित्र एउटा सोल हुन्छ जुन आत्मा हुन्छ होइन, यो लुगा त चाहियो नि अगाडि देखाउने होइन, जुन अहिले हामीले वस्त्र लगाएको छौँ यो भित्र पनि हाम्रो शरीर छ एउटा। त्यस्तै के दिने त तिमीलाई, अब कसरी दिने भन्दा त्यसो पञ्चतत्त्वलाई बोलाउनुहुन्छ अरे के उहाँले, जस्तो अग्नि होइन, वायु, पृथ्वी, अब यो सबै अग्नि तत्त्व, अब पाँच तत्त्वले जुन बोलाउनुहुन्छ पञ्चतत्त्वलाई बोलाइसकेपछि उहाँहरूलाई अनिखेरि भन्नुहुन्छ यसलाई एउटा चाहिँ अब यो जीवलाई चाहिँ मनुष्य जुनी दिने बेला भयो, ल यो जीवलाई चाहिँ तिमीहरूले दिनु पर्यो भन्दाखेरि अब ठिक छ हामी उसलाई मनुष्य चोला त दिन्छौँ, तर उसले हामीलाई के दिन्छ त, उसले के दिने त हामीलाई? ऊ मनुष्य चोला भनेको चाहिँ एकदम
तपाईँको विचारमा सबै व्यक्तित्व धार्मिक हुनुपर्छ।
एकदम एकदम सबै व्यक्तित्व धार्मिक हुनुपर्छ। जस्तो हेर्नु न, अब यही कुराले प्रश्न के हुन्छ भनेदेखि मनुष्य चोला त दिने, तर मनुष्य चोला भनेको चाहिँ सबैभन्दा अझ भन्ने भनेदेखि मनुष्य पनि अलि चतुर निच चोला भनेर गनिन्छ। अब हामी पञ्चतत्व मनुष्य चोलामा गएपछि हामी त अब दूषित हुन्छौँ। यो मनुष्यले यो जीवले यो आत्माले के गर्छ र त्यो मनुष्य चोलालाई उसले कसरी शुद्ध बनाउँछ, उसले बाचा गर्नुपर्छ हामीलाई शुद्ध बनाउने, अनि मात्रै हामी दिन्छौँ भनेको हुन्छ अरे क्या। भनेपछि त्यो त्यति बेला चाहिँ उसले के भने म तीर्थ जान्छु, धाम जान्छु, म भगवान्को कीर्तन गर्छु, म रातो दिन भगवान्को नाम लिन्छु, अनि त्यसपछि म रातो दिन चाहिँ भगवान्कै कीर्तन गर्छु र आफ्नो कार्य पनि गर्छु, मेरो घर फ्यामिली परिवार जो जसले मेरो पुर्खा हुनुहुन्छ उहाँहरूलाई पनि मान्छु भनेर चाहिँ त्यो पञ्चतत्वलाई चाहिँ बाचा गरेर चाहिँ उसले यो बडी पाएको हुन्छ अरे कि। अब यो बडीको पनि ऋण लाग्यो हामीलाई, भगवान्को पनि ऋण लाग्यो।
त्यसो भए जीवन के हो त? यो जसरी अहिले हामीले एउटा कर्म गरिरहेका छौँ, यसको अलावा के रहेछ त जीवन? के बुझ्नु भएको छ?
म बताउँदैछु हजुरलाई। वास्तविक भन्यो भने हामी ऋणै ऋणले भरिएको, एकदम उच्च यहाँसम्म ऋणले भरिएर आएको जीव हौँ। हाम्रो जीवन भनेको ऋणले भरिएको छ, हेर्नुहोस् है। अनि हामी के गर्छौँ भनेदेखि जब पृथ्वीमा आइसकेपछि बिस्तारै बिस्तारै हामी यहाँको माहौलमा जब मायाले हामीलाई छुन्छ बिस्तारै भुल्छौँ नि, भुल्ने बित्तिकै अब बिस्तारै अब हाम्रो पहिलो एजमा हामीलाई त्यो सायद पहिलो जन्मको कुराले गर्दाखेरि केही कुरा भुलाउँछ होला, तर फेरि बिचमा गएर चाहिँ जब हामीले याद गर्नुभएको होला बालापन जाने बित्तिकै जब टिन एज आउँछ तब हामी सिरियस हुन थाल्छौँ कि थोरै थोरै सिरियस हुन थाल्छौँ नि। बाबा आमाको कमाइ मात्र कति खाने, आफूले पनि केही गर्नुपर्छ। त्यो भनेको कर्मले हजुरलाई सम्झाउन खोजेको क्या, तिमी यो मात्र गर्न आएको होइन है, तिमी माथि ठुलो जिम्मेवारी छ, तिम्रो जीवन यो गर्न आएको होइन, तिमी जन्मेको भनेको चाहिँ खेल्न खान बाबा आमाले दिएको खाएर बस्न होइन, तिम्रो कर्म छुट्टै छ भनेर तब झलास हुन्छ अरे कि टिनेजमा पुगेपछि होइन। त्यति बेला थाहा हुन्छ कि जीवन के हो भनेर। अब बिहे गर्नु पर्यो, बच्चा जन्माउनु पर्यो भने त्यति बेला चाहिँ अब के भने मान्छे गृहस्थ हुनु पर्यो, गृहस्थ पछि गएर अब चारवटा आश्रममा मान्छे पुग्छ होइन। जीवन भनेको चाहिँ भगवानको भक्ति कीर्तन गर्नलाई भगवानले दिएको एउटा ऋण स्वरूप मात्र हो कि, त्यो ऋणको शरीर हो हाम्रो यो। हामीले बुझेका हुँदैनौँ होइन, हामीलाई बुझाउने तत्त्व पनि हामीले त्यति छिटो पाएनौँ। गुरुवर्गहरू जुन हामीलाई बुझाउनु पर्थ्यो पहिलादेखि नै आएर होइन, उहाँहरूले पनि हामीलाई राम्रोसँग बुझाउन नसकेको पनि हुनसक्छ। र वास्तवमा हामी रोएर कुनै पनि कुरा, यो पृथ्वीको कुनै पनि कुरा पाएर अथवा नपाएर अथवा मैले पाइनँ, मैले गर्न सकिनँ भनेर हामी बस्छौँ नि, त्यो हाम्रो जीवन होइन कि। हामीले जे पाएका छौँ त्यसमा सन्तुष्ट हुनु नै जीवन रहेछ।
ओके। र यो अहिलेको तपाईँ यो जीवन भोग्दै गर्दाखेरि आफ्नो परिवारलाई कतिको मिस गर्नुहुन्छ? तपाईँले मैसँगको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो होइन, अहिले यति धेरै सफल भएँ, हरेक चिजले मलाई पुगेको छ, तर मेरो परिवार साथमा हुनुहुन्न भनेर तपाईँले धेरै बिलौना गर्नुभएको थियो। यो अर्थमा कतिको मिस हुन्छ आफ्नो आमा बुवा, अझै विशेष गरेर सासु आमा कतिको सम्झिनुहुन्छ तपाईँ?
कस्तो हुन्छ भनेदेखि त्यति बेला म पनि त्यही हालतमा थिएँ, केही पनि एकदम अनौठो नौलो केही चिज देख्दिनँ थिएँ कि खालि पाउनु छ पाउनु छ, के पाउनु छ थाहा छैन, कुद्दा छ कुद्दा छ कुद्दा छ होइन। भोलिको फिल्म कस्तो, पर्सिको फिल्म कस्तो, उसले कस्तो गर्यो, उसले कस्तो गर्यो। तर घर गृहस्थ, आमाको के भाव छ, आमालाई कहाँ जानु छ, बाबाको के थियो, त्यो सबै कुरा सोच्ने फुर्सदै पाइनँ कि मैले त्यति बेला होइन। एउटा कर्मक्षेत्रमा मात्र लीन भएर लागिराखेँ। आज यति बेला यस्तो मिस गर्छु कि किनभने मेरो बाबा आमा मसँगै भइदिएको भए म यस्तो धार्मिक उसमा हिँड्दाखेरि उहाँहरू म सँगसँगै तीर्थधाम गर्नुहुन्थ्यो होला, सँगै च्यापेर उहाँलाई होइन बुढेसकालमा एउटा लौरी टेकेर चाहिँ तीर्थधाम गराउँथे होला। जसरी मैले मेरो आफ्नै जन्म दिने आमालाई मुक्तिनाथ लगेर दर्शन गराएर ल्याएँ बिचरा होइन, कस्तो 81 वर्षको उमेरमा त्यसरी चिसो पानीमा नुहाएर त्यो कुण्डमा डुबेर आउँदाखेरि कस्तो त्यो भित्रैदेखि कस्तो फिल हुन्थ्यो क्या। जति मैले मेरो आफ्नो जन्म दिने आमालाई माया गर्छु त्योभन्दा डबल मेरो सासु आमालाई मिस गर्छु क्या म एकदमै। कि किनभनेदेखि जसरी जन्म आमाले दिनुभयो, कर्म दिने आमा मेरो लागि अति नै प्रिय हुनुहुन्थ्यो कि, अति नै प्रिय कि, कस्तो थाहा नै छैन कि त्यति बेला त्यो भाव किन आएन ममा भन्ने त्यो फिल हुन्छ क्या। हुन त त्यति बेला मेरो समय आएन होला, किन कृष्णलाई थाहा छ सबै कुरा, मलाई के थाहा, म त एउटा बद्ध जीव न हो होइन। जता जता भगवान्ले बाटो डोराइदिनु भयो त्यतै त्यतै हिँडेँ, जे जे गर भन्नुभयो, किनभने यो सबै खेला भगवान्कै हो आखिर। हेर्नुहोस् आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँले सोच्दै हुनुहुन्छ होला यो दिदी कति धार्मिक भइसक्नुभयो, म किन भएन भनेर सोच्दै हुनुहुन्छ होला नि। तर तपाईँको दिन आएको छैन कि, तपाईँ सोच्नुहोस् मन भित्रभित्र, कृष्ण मलाई पनि बोलाउनुहोस् न, मेरो दिन कहिले आउँछ भनेर।
अवश्य आउँछ, तर कसैको पनि एउटा समय नआइकन त्यो चिज आउँदैन रहेछ क्या। जस्तो ममा पनि आएन र मेरो सासु आमालाई जति मैले दिनु पर्थ्यो एउटा बुहारी भएर निभाउनु पर्ने कर्तव्य मैले निभाउन सकिनँ। आज पनि म धेरै मिस गर्छु र हरेक दिन उहाँको नाउँमा गएर चाहिँ दीपदान गर्छु होइन, गङ्गाघाटमा गएर उहाँलाई सम्झन्छु। एउटा पितृको नाममा दीप बाल्दाखेरि अति नै त्यो भित्रैदेखि कस्तो भएर आउँछ क्या उहाँप्रति एक किसिमको, साह्रै मिस गर्छु उहाँहरूलाई त एकदमै। अहिले घरमा
साँच्चै एउटा दुःखको कथा, उहाँको बढी भेटिएन नि होइन, किनकि तीर्थधाम गर्न जाने बेलामै सबैजना सामूहिक रूपमै उहाँहरू पर्नु भएको थियो होइन।
भेटिएन। हो हो हो।
मिस पक्कै पनि हुन्छ, केही भन्नु छ? पक्कै पनि उहाँले देखिराख्नु भएको छ, आशीर्वाद तपाईँलाई दिइराख्नु भएको छ, केही भन्न मन छ आमालाई?
साँच्चै भन्नुपर्दा चाहिँ उहाँ चाहिँ केदारनाथ धाममा गएर त्यसरी जसरी अन्त्येष्टि एउटा शरीरको हुन्छ त्यसरी भएन होला उहाँको, तर उहाँ धाममा गएर त्यसरी भगवान्ले उहाँलाई बोलाउनु भयो नि जुन, त्यो हामीलाई पनि बोलाउनु हुन्न होला सायद। हामी यसरी गरेर बसिरहेछौँ तर त्यो सौभाग्य मैले पाउँदिनँ होला जस्तो लाग्छ। किनभने हेर्नु त, मान्छे धाममा गएर भगवान्को धाममा गएर अन्त्येष्टि होस् भनेर वर्षौँ अगाडिदेखि गएर कुरेर बसेका हुन्छन् कि होइन, कुरेर बसेका हुन्छन्, भगवान्को कीर्तन गरेर बसेका हुन्छन्। तर पनि जब अन्त्येष्टि हुने बेला भयो, बिरामी भएपछि आफू अचेत अवस्थामा पुग्दाखेरि मान्छेले दौडाएर हस्पिटलमा लगिदिएर हस्पिटलमा शरीर उहाँहरू अन्तर्धाम जानुहुन्छ कि। यस्तो अवस्था हुन्छ भने मेरो आमा चाहिँ जसरी भगवान्को शिरबाट आएको फ्लोरले त्यसरी बाढी पहिरोले लगे तापनि एउटा किसिमले उहाँ त शिवधाममै हुनुहुन्छ जस्तो फिल हुन्छ क्या मलाई अहिले पनि। र अहिले पनि म पशुपति गएर बत्ती बाल्ने गर्छु, मलाई लाग्छ मेरो आमा टुलु टुलु हेरिरहनु भएको छ मलाई जस्तो फिल हुन्छ क्या। अति नै सौभाग्यशाली हुनुहुँदो रहेछ मेरो आमा। मेरो सासु आमाको त के उहाँले यति राम्रो कार्य गरेर जानुभएको रहेछ कि त्यो सौभाग्य उहाँलाई प्राप्त भयो कि त्यो जो कोहीलाई मिल्दैन, त्यो सौभाग्य चाहिँ जो कोहीलाई मिल्दैन। हजुर।
आज तपाईँ यस्तो हिँडिराख्नु भएको छ होइन, धार्मिक हुनुहुन्छ, केही छ यो धर्ममा लागिराख्दाखेरि उहाँलाई भन्नुपर्ने तपाईँले?
विशेष गरी अब त्यति बेला आँखाले देखेर जान पाउनु भएन, हामी नभनौँ, म यो अवस्थामा भएको, तर आज त पक्कै पनि उहाँले हेरिरहनु भएको होला, नभए अरू कुनै जुनै पाइसक्नुभयो होला अथवा कुनै पनि अवस्थामा हुनुहुन्छ होला, तर आफ्नो कुल भनेको त उहाँहरूले महसुस गर्नुहुन्छ भन्ने कुरा छ, महसुस गरिराख्नु भएको होला। फेरि पनि यही कुलमा, फेरि पनि यही सासु आमाको कुलमा फेरि जन्मिन पर्यो भने फेरि जन्मिन पाऊँ, फेरि उहाँलाई नै सासु आमा बनाउन पाऊँ, योभन्दा ठुलो सौभाग्य के हुनसक्छ र अर्को, होइन भन्नुहोस् त। कस्तो सासु भन्ने बित्तिकै कस्तो अर्कै नेचरले हेरिन्थ्यो पहिला पहिला, ओहो सासु भनेको त यस्तो हुन्छन् रे उस्तो हुन्छन् रे भनेर सुनिन्थ्यो होइन। तर कोही सासु यस्तो पनि हुँदो रहेछन् जुन कहिल्यै बिर्सन नसक्ने होइन, कहिले पनि आँखाबाट आँसु नझर्ने दिनै भएन कि उहाँलाई सम्झेर, त्यस्तो पनि हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस गर्न पाउनु योभन्दा ठुलो सौभाग्य के हुन्छ र मेरो लागि पनि। जन्मौँ जन्मसँग उहाँकै बुहारी बनेर बसिरहन पाऊँ, त्यही भन्न चाहन्छु म त। हरे कृष्ण।
उहाँलाई धेरै सम्झिन्छौँ, दिदीलाई धेरै भावुक बनाउन चाहेनौँ हामी होइन।
हजुर हजुर
पक्कै पनि त्यो चिजहरूले पोल्छ होइन। तपाईँले अस्ति भर्खर आमालाई पनि लगेर उता
हजुर एकदमै हजुर, हो मुक्तिनाथ धाम हजुर हजुर
तीर्थस्थलमा लगेर उहाँलाई मुक्तिनाथ धाम लैजानु भयो। त्यो भएको भएर एकदम धेरै धार्मिक हुनुहुन्छ, धार्मिक हुनुपर्छ। र पक्कै पनि अब चाहिँ के छ, चलचित्रतर्फ फेरि अलिकति लागौँ, त्यसपछि हामी इन्ड गर्छौँ होइन।
हुन्छ हस् हुन्छ।
अब चलचित्र गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ? अब
त्यही कर्म अझै बाँकी छ, केही चलचित्रहरू गर्नु छ र चलचित्रहरू चाहिँ अलिकति त्यस्तै हेरेर गरिन्छ। अब गर्ने चलचित्रहरू विशेष गरी सन्देशमूलक चलचित्रहरू र धर्मको ज्ञान दिने चलचित्रहरू गरिन्छ र दर्शकहरूलाई हेर्दाखेरि पनि आनन्द आउने खालको एउटा चलचित्रहरू र सामाजिक परिवेशको चलचित्रहरू चाहिँ गर्छु म।
गर्न चाहिँ गर्छु।
छिटै आउँदै पनि छ होइन केही चलचित्र?
छिटै आउँदै पनि छ, एउटा चलचित्र गर्दैछु, डाइरेक्सन पनि हुँदैछ र युट्युबमा केही केही विषयवस्तुहरू बनाएर पनि अपलोड गर्ने गरेको छु बेला बेलामा होइन, टाइम मिलेसम्म दर्शकहरूले हेर्दै पनि गर्नुभएको छ।
हजुर। ओके, अन्तिममा छौँ, अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ सरी?
विशेष गरी के भन्न चाहन्छु भने अहिलेको अवस्थामा चाहिँ हामी कर्म सँगसँगै धर्मलाई पनि अगाडि बढाउँ, किनभने मैले आधा जीवन जसरी बिताएँ भने हजुरहरूको त्यसरी नबितोस्, किनभने केही डिस्टर्ब गर्दैन रहेछ कि हाम्रो कार्यमा, अझ उल्टो हामीलाई सहयोग गर्दो रहेछ धर्मले। कस्तो हुन्छ भने हामीले कति बेला डिसिजन लिन नसकेका कुराहरू धर्म कर्ममा लागेको मान्छेले तुरुन्तै भगवान्ले त्यो दिमागबाट फ्लोर गरिदिनुहुन्छ कि तिमीले गरेको कुरा यो राइट छ, यो रङ छ भनेर पनि आउन सक्छ र ईर्ष्याहरू कम हुन्छ, अरूसँग डाहा कम हुन्छ र आफूले गर्ने व्यवहारमा चाहिँ मधुरता आएपछि भनौँ न भित्रदेखि मिठो बोली वचन एउटा माधुर्य भाव आइसकेपछि अरूबाट चाहिँ धेरै कुराहरू आफूले मिठो वचन दिएपछि अरूबाट पनि मिठो वचन आउँछ नि त, धेरै कुरा कार्यहरू गर्न सजिलो छ। र धार्मिक कार्यमा लाग्दाखेरि मान्छेलाई कहिले पनि यो भौतिक जगतको कार्यलाई डिस्टर्ब चाहिँ हुँदैन रहेछ क्या, फिल गरेको कुरा मैले अहिले धेरै कुराहरू। र हजुरहरूले पनि कन्टिन्यू धर्म र कर्मलाई सँगै लैजानु होला। भगवान् भनेको को भगवान् हजुरलाई भित्र मनदेखि इच्छा लाग्छ उहाँलाई पुज्नलाई, पुज्दै जानु होला। कृष्ण प्राप्ति भनेको अलि ढिलै हुन्छ होला सायद, कृष्ण प्राप्ति गर्नको लागि किन यस्तो कृष्ण नै मान्नुपर्छ भन्ने पनि छैन, हजुरहरूले मान्दै जानुहोस् आफूले मान्नुभएको भगवान्लाई, जो मान्नुहुन्छ जसरी हृदयदेखि हजुरहरूलाई आफ्नो इष्टदेव लाग्छ उहाँलाई मान्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, हजुरहरूको कार्यहरू सबै सफल हुँदै जान्छ। हरे कृष्ण।
हस् त, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हरे कृष्ण।
ओके, हरे कृष्ण।
माला हुन्छ, यस्तो माला हो, तुलसीको माला।
ए
यो चाहिँ हामीलाई गुरुले अहिले दीक्षा भएपछि दिनुभएको तुलसीको माला। योभन्दा अगाडि चाहिँ कमलगट्टाको मालाले जप गर्नुपर्छ। फेरि माछा मासु खानेले जप्ने माला अर्कै हुन्छ, फेरि माछा मासु छोडेपछि जप्ने माला छुट्टै हुन्छ, फेरि त्यस्तो।
हजुरले चाहिँ खानुहुन्न होइन? हामी सकिन्छ भने माछा।
मोबाइल पनि छाडिदिउँ ल।
अँ ल।